गृहमन्त्रीलाई दैनिक 50 लाख घुस दिएको पोल खोल्ने सहसचिव भट्टराई अख्तियारको फन्दाबाट छुटे। टोकियो 10 दिनपछि उपस्थित हुने तारिक होला त गृहमन्त्रीलाई कारबाही। फेरि फैलियो कोरोना भाइरस। भारतमा मात्रै कुल 1009 जना सक्रिय कोरोनाका संक्रमित। काङ्ग्रेसले क्लिन चिट दिन पाउँदैन भन्दै गृहमन्त्री विवादबारे राजसपाले गर्यो यस्तो निर्णय। राजावादलाई गणतन्त्रवादी दलको च्यालेन्ज, बढी गरे जेल कोचले घोषणा। रवि थुनामुक्त नभएपछि पत्नी निकिता भावुक भइन्, भनिन् न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्थाको जग हल्लिएको छ। एमालेलाई काङ्ग्रेसको खुल्ला चेतावनी, प्रधानमन्त्रीले भनेका सबै कुराको जिम्मेवारी नलिने घोषणा। 10 महिनामा 64 करोडको कोदो आयात, 4 करोड 83 लाख 38 हजार रुपियाँ राजस्व सङ्कलन। रुस युक्रेन युद्धले लियो नयाँ मोड, पुटिनको हेलिकप्टर युक्रेनी ड्रोन आक्रमणको निशानामा परेको खुलासा। मालदिसमा रहेका नेपालीको पासपोर्ट नवीकरणका लागि घुम्ती सेवा सुरु, एकै दिनमा यति धेरैले गरे नवीकरण। उत्तेजनापूर्ण अभिव्यक्ति नदिन ओलीलाई आयोगको चेतावनी, राजावादलाई मिल्यो ढाडस। फेरि मेयर बालेन शाहलाई घेराबन्दी, तत्काल कार्यपालिका बैठक बोलाउन माग गर्दै दिए निवेदन। एक हुँदै पूर्व माओवादीहरू आज मात्रै एकतामा बाधिए नेसपा र माओवादी केन्द्र। महेन्द्र राय यादव पनि एकतामा आउने प्रचण्डको दावी। अब सुन्नुहोस् पुरा समाचार। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले 10 दिनको तारिक दिएको छ। उनलाई 10 दिनपछि आउन भनेर तारिकमा राखिएको आयोगका एकजना उच्च अधिकारीले बताएका छन्। जेठ 7 मा अख्तियारमा उपस्थित गराइएका भट्टराईलाई अनुसन्धान अधिकृतहरूले 2 दिनसम्म लगातार आयोगमा बोलाएर सोधपुछ गरेका थिए, तर DFL report नआएको हुनाले उनलाई 10 दिनपछि बोलाइएको ती अधिकृतले जानकारी दिएका छन्। त्यस्तै फेरि भारतमा कोरोना त्रास फैलिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार देशभर कोभिड-19 कुल 1009 जना सक्रिय केसहरू रहेका छन्। यसमध्ये केरलामा सबैभन्दा धेरै सक्रिय केसहरू 430 रहेका छन्। त्यसपछि महाराष्ट्रमा 209 र दिल्लीमा 104 त्यस्ता केसहरू पुष्टि भएका छन्। त्यसैगरी गुजरातमा 83, तामिलनाडुमा 69, कर्नाटकमा 47, उत्तर प्रदेशमा 15, राजस्थानमा 13 तथा पश्चिम बङ्गालमा 12 जना रहेका छन्। समाचार एजेन्सी PTI सँग कुराकानी गर्दै कर्नाटकका स्वास्थ्य मन्त्री दिनेश गुन्डु रावले भने, चिन्ता गर्नुपर्ने केही छैन। अवश्य पनि हामीले दक्षिण पूर्वी एसियाली देशहरूमा कोभिडको केसहरू बढ्दै गएको सुनेका छौँ, तर त्यहाँ पनि सङ्क्रमण हल्का रहेको छ। भारतमा रिपोर्ट गरिएका कोभिड-19 का केसहरू पनि सामान्य छन्। उनले थप भने, महाराष्ट्र र अन्य केही ठाउँमा केही मृत्यु भएका छन्, तर यी मृत्युहरू कोभिडसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैनन्। यी केसहरूमा अन्य रोगहरू पनि थिए, तैपनि हामी सतर्क रहनुपर्छ। हामी परिस्थितिलाई निगरानी गरिरहेका छौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिन नपाउने बताएको छ। सोमबार सिंहदरबारमा बसेको रासोपाको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै कार्यवाहक प्रवक्ता मनिष झाले यस्तो बताएका हुन्। गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा मुछिएपछि आज मात्रै नेपाली काङ्ग्रेसले पदाधिकारी बैठक बोलाएको थियो। बैठकले भिजिट भिजा प्रकरणमा लेखकको संलग्नता नदेखिएको बताएको थियो। भिजिट भिजा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। त्यस्तै राजावादी र गणतन्त्रवादी शक्तिहरूबीच यतिबेला कडा टक्कर चलिरहेको छ। वर्तमान व्यवस्थालाई चुनौती दिँदै गत चैत्र 15 गते राजावादी समूहले राजधानीको तीनकुने क्षेत्रमा हिंसात्मक प्रदर्शन गर्दा त्यसलाई काउन्टर दिने गरी गणतन्त्र पक्षधर समाजवादी मोर्चाले राजधानीको भ्रिकुटी मण्डमा जनसभा गरेको थियो। उक्त जनसभामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका थिए, इटको जवाब पत्थरले दिन्छौँ। उनीहरू राजावादी अथवा एकजना जुटाउँछन् भने हामी 10,000, उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड मान्छे ल्याएर हामी तिनीहरूको जवाब दिन्छौँ भनेका थिए। त्यस्तै व्यवस्था विरोधी गतिविधिलाई निरन्तरता दिँदै राजावादी समूहले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको सन्दर्भमा नेकपा एमाले जेठ 15 गते नै राजधानीमा प्रदर्शनको तयारी थालेको छ। एमाले तयारी मात्रै गरेको छैन, अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तेजनापूर्ण अभिव्यक्ति नै दिएका छन्।
आइतबारको पार्टी सचिवालय बैठकमा ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति सहित नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। सोही अनुसार एमाले 15 गते राजावादीलाई चुनौती दिने गरी प्रदर्शनको आन्तरिक तयारी थालिसकेको छ। त्यस्तै नेपाली काङ्ग्रेस सहित साना तथा ठूला प्राय सबै गणतन्त्रवादी दलहरूले व्यवस्था विरोधी गतिविधिको विरोध गरिसकेका छन्। तिनकुनेमा हिंसात्मक आन्दोलनमा उत्रिएका राजावादी दलहरू यो व्यवस्था ढाल्न सक्ने निर्णायक शक्ति आर्जनको लागि धेरै प्रयास गर्दा पनि जनताले साथ दिएको अवस्था छैन। पूर्व राजाको पोखराबाट काठमाडौँमा फर्किने क्रममा जनताको राम्रो उपस्थिति देखेर हौसिएका राजावादी शक्तिहरू यतिबेला दैनिक कमजोर हुँदै गएका छन्। हिंसात्मक आन्दोलनबाट शान्तिपूर्णतर्फ सिफ्ट हुँदै उनीहरू अगाडि बढेका छन्। त्यस्तै राजसभा सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले आफूले सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गरेकी छन्। रवि थुनामुक्त नभएपछि सोमबार उनीहरूले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको टिप्पणी गरेकी छन्। निकिताले श्रीमान लामिछाने विरुद्ध प्रमाण नहुँदा नहुँदै पनि मुद्दा चलाएको दावी गर्दै सर्वोच्च अदालतमा पेश गरिएको गैरकानुनी पक्राउ सम्बन्धी रिटमा कुनै निर्णय नआएको समेत गुनासो गरेकी छिन्। त्यस्तै चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा मात्रै 64 करोड रुपियाँ बराबरको कोदो आयात भएको छ। 2081 साउनदेखि वैशाख मसान्तसम्म 64 करोड 35 लाख 28 हजार रुपियाँको 12,860.27 मेट्रिक टन कोदो आयात भएको भन्सार विभागले जनाएको छ। यसमध्ये 2,23,000 रुपियाँको 4.07 मेट्रिक टन बिउ कोदो आयात भएको छ। त्यस्तै 64 करोड 33 लाख 5 हजार रुपियाँको 1286.20 मेट्रिक टन अन्य कोदो आयात भएको हो। सो परिमाणमा कोदो आयात हुँदा 4 करोड 83 लाख 38 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। कोदो नेपालीहरूको मौलिक खानेकुरा भए तापनि कृषिमा आधुनिकीकरण नहुँदा बाहिरबाट आयात गर्नुपर्ने बाध्यता भएको छ। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका सबै कुराहरूको जिम्मेवारी काङ्ग्रेसले नलिने स्पष्ट पारेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री ओली नेकपा एमालेको समेत अध्यक्ष रहेको बताउँदै उनीहरूले भनेका सबै कुराहरूको जिम्मेवारी लिने कुरा नभएको बताएका छन्। त्यस्तै मे 20 मा रुसको क्रुसक क्षेत्रको भ्रमणका क्रममा युक्रेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हेलिकप्टरमा ड्रोन आक्रमण गरेको दावी रुसी सैन्य कमान्डरले गरेका छन्। रुसी सेनाको वायु रक्षा डिभिजनका कमान्डर युरी ड्यास्किनले यो दावी गरेका हुन्। रुसी मिडियासँग कुरा गर्दै ड्यास्किनले भने, राष्ट्रपति पुटिनको हेलिकप्टरलाई जोगाउन हामीले निरन्तर हवाई सुरक्षा लडाईँ लड्यौं। राष्ट्रपतिको हेलिकप्टर युक्रेनको ड्रोन आक्रमणको निशानामा थियो। पुटिनको हेलिकप्टरमा 46वटा ड्रोनले आक्रमण गरेको दावी उनीहरूले गरेका छन्। पुटिनले हालै कुर्स्क क्षेत्रको भ्रमण गरेका थिए। कुर्स्क एक रुसी क्षेत्र हो जसको ठूलो हिस्सा युक्रेनले ओगटेको थियो। यद्यपि अब कुर्स्कको ठूलो भाग फेरि रुसी नियन्त्रणमा आइसकेको छ। कुर्स्कमा युक्रेनी आक्रमण दोस्रो विश्वयुद्धपछि रुसी भूमिमा पहिलो विदेशी आक्रमण थियो। अब रुसी सेनाले उत्तर कोरियाली सेनाको सहयोगमा यस क्षेत्रको अधिकांश भागमा नियन्त्रण पुनः प्राप्त गरेको छ। पुटिनको पक्षमा जनसमर्थन जटाउन यस्तो दावी आएको युक्रेनी विज्ञहरूले बताएका छन्। रुस र युक्रेन बीच शान्ति वार्ता भइरहँदा पुटिनको हेलिकप्टरलाई निशाना बनाइएको थियो, तर यस शान्ति वार्ताबाट कुनै उल्लेखनीय नतिजा भने निस्किएको छैन। टर्कीमा भएको शान्ति वार्तामा दुई देशबीच 1-1 हजार कैदी आदान प्रदान गर्ने सम्झौता चाहिँ भएको थियो। बैठकमा युद्धविरामको बारेमा कुनै सहमति हुन सकेन। दुई देशबीचको दोस्रो बैठकको नयाँ मिति तय भएको छैन। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण खबर आएको छ। मालदिप्समा बसोबास गर्ने नेपालीको पासपोर्ट नवीकरणका लागि घुम्ती सेवा सञ्चालन गरिएको छ। नेपाल सरकार परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभाग तथा श्रीलङ्काको कोलम्बो स्थित नेपाली राजदूतावासको समन्वयमा सेवा सञ्चालन गरिएको। यसै जेठ 9, 10 र 12 गते मालदिप्स स्थित ग्लोबल ट्राभलको कार्यालयमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, त्यसैगरी श्रीलङ्काका राजदूत तथा मालदिप्सका आवासीय राजदूत पूर्णबहादुर नेपाली, नेपाली राजदूतावास कोलम्बोका दोस्रो secretary Sagar Bhandari, third secretary Arendra महर्जनको उपस्थिति रहेको थियो। सोमबार मध्याह्नसम्म 50 भन्दा बढीले पासपोर्ट नवीकरण गरेका थिए। ट्राभल डकुमेन्ट नभएर समस्यामा परेका नेपालीलाई सहयोग पुर्याउन घुम्ती सेवा सञ्चालन गरेका हुँ। कोलम्बोका लागि नेपाली राजदूत तथा मालदिप्सका आवासीय राजदूत पूर्णबहादुर नेपालीले भने, पासपोर्ट सम्बन्धी समस्या आएपछि सेवा दिने प्रयास गर्यो। परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास कोलम्बोको सम्पूर्ण टिमले पुर्याएको सेवाप्रति मालदिप्समा कार्यरत नेपालीले खुसी व्यक्त गरेका छन्। उहाँहरूको अथक प्रयास र उत्कृष्ट पहलका कारण मालदिप्समा पासपोर्ट नवीकरण क्याम्प सफलतापूर्वक सम्पन्न भयो। 8 वर्षदेखि मालदिप्समा कार्यरत सरोज सापकोटाले बताएका छन्। Facebook group Nepal helpline Maldives मार्फत सापकोटाले सामाजिक सेवाका काममा सक्रिय छन्। मालदिप्समा झन्डै 5000 नेपाली रहेको अनुमान छ। त्यहाँ नर्स, मेडिकल डाक्टर र अन्य विभिन्न पेसामा नेपालीहरू कार्यरत छन्। त्यस्तै राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट काठमाडौँमा सुरु गर्न लागेको आन्दोलनको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीलाई उत्तेजनापूर्ण अभिव्यक्ति नदिन चेतावनी समेत दिएको छ। आयोगले प्रधानमन्त्री ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने निर्देशनात्मक अभिव्यक्ति सार्वजनिक रूपमा दिएको प्रति विज्ञप्तिमा असन्तुष्टि जनाएको छ। आयोगका अनुसार शान्ति सुरक्षा कायम गर्न सरकार र सुरक्षा निकायको जिम्मेवारी हो, तर सरकारकै नेतृत्व गरिरहेका व्यक्तिले यस्तो अभिव्यक्ति दिन विधिको शासनको भावना विपरीत भएको आयोगको भनाइ छ। आयोगले लोकतान्त्रिक व्यवस्थामा कुनै पनि समूह, व्यक्ति वा पार्टीलाई आफ्नो विचार र प्रदर्शन गर्ने स्वतन्त्रता सुनिश्चित गरिएको उल्लेख गर्दै अरूको विचारप्रति लक्षित उत्तेजनापूर्ण भाषा प्रयोग गर्नु मानव अधिकारका मूल्य र मान्यताको उल्लङ्घन हुने स्पष्ट पारेको छ। त्यस्तै काठमाडौँ महानगरपालिका अन्तर्गत कार्यपालिकाका 41 जना सदस्यले मेयर बालेन्द्र शाहलाई तत्काल कार्यपालिका बैठक बोलाउन माग गरेका छन्। सोमबार महानगरका 41 जना कार्यपालिका सदस्यहरूको अनौपचारिक बैठकपछि मेयर शाहसँग उनीहरूको यस्तो माग गरेका हुन्। 42 सदस्य रहेको कार्यपालिकामा मेयर शाह बाहेक सबैको उपस्थिति रहेको थियो। कार्यपालिकामा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नेछ भन्ने व्यवस्था रहे पनि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक पुसदेखि बस्न सकेको छैन। प्रमुखको काम कर्तव्य र अधिकारमा पनि सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने उल्लेख छ। महानगरका प्रवक्ता नवीन मानन्धरले 6 महिनादेखि बैठक बस्न नसकेकाले तत्काल बैठक बोलाउन दबाव स्वरूप पत्र दिएको बताएका छन्। नेपालमा पूर्व माओवादीहरू फेरि एक हुने क्रम चलिरहेको छ। गंगानारायण श्रेष्ठको नेतृत्वमा रहेको नेपाल समाजवादी पार्टी नेसपा नेकपा माओवादी केन्द्रमा समाहित भएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा पार्टी समायोजन सम्बन्धी 5 बुँदे सहमति पत्र सार्वजनिक गरिएको छ। समझदारी पत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपाको तर्फबाट श्रेष्ठले हस्ताक्षर गरेका छन्। सहमति अनुसार श्रेष्ठलाई केन्द्रीय सचिव बनाइएको छ। नेसपाका अन्य सदस्यहरूलाई पनि संगठनभित्र सम्मानजनक जिम्मेवारी दिने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव पनि एकता प्रक्रियामा जोडिने विश्वास व्यक्त गरेका छन्। उक्त सभालाई सम्बोधन गर्दै उनीहरूले यादव समूह पनि एकता प्रक्रियामा जोडिने विश्वास व्यक्त गरेका हुन्। अध्यक्ष यादवसँग सल्लाह गरेर नै श्रेष्ठ समूहसँग एकता गरेको दावी गर्दै उनीहरूले प्राविधिक कारणले यादव समूह एकता प्रक्रियामा नजोडिएको स्पष्ट पारेका छन्।